सबैजनाले प्रकाश कार्कीको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ काठमाडौँ है। फेरि बुप कहाँको यहाँ नाच,
बुप कहाँको यहाँ नाच, बाख्रा चराउनुको यहाँ नि के हो ए?
के यो वाला भ्यू चाहिँ बबाल लाग्यो है मलाई। कोप्चे भन्छ नि, कोप्चे जस्तो बाटो छ कि यो चाहिँ,
कोप्चे भन्छ नि, कोप्चे जस्तो बाटो छ कि यो चाहिँ।
पुरा पानी खाँदाखेरि चाहिँ कसको याद आयो, ठ्याक्क त्यो बिर्जेश श्रेष्ठ दाईको याद आयो कि। चिसो चिसो वाला हुन्छ नि, एउटा सङको याद आयो है, फर्कन्न होला। र आज मैले यो स्टिकर लगाएपछि सुदूरपश्चिमले ड्याङ्ग छक्कै छक्कै हानिदिन्छ के। हेलो, के छ दाजुभाइ दिदीबहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु यो चिसो मौसममा है। अनि welcome to my new vlog, new day and new view. आज चाहिँ म अनि मसँग तिन चारजना अरू पनि छन् है, सरप्राइज। हामी चाहिँ आज ट्याक्क लाएर ह्याभन डाँडामा घुम्न जाँदैछौँ है। अहिले चाहिँ म ट्याक्क रेडी हुन लाग्छु होइन। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माइक्रोफोन पनि रेडी भइसक्यो। यहाँ हाम्रो सुदूरपश्चिमको लोगो पनि छ है फेरि हामीसँग अनि यहाँ नेपालको हाम्रो झन्डा, ल यहाँ क्यामेरा पनि छ है। फेरि त क्यामेराको ब्याट्री चार्जमा लगाएको थियो, अर्को होला फुल भएछ है। ल सबै रेडी भइसक्यो होइन। यो चाहिँ हुड होइन, त्यो डाँडामा चाहिँ चिसो लाग्छ कि भनेर हुड हाल्न लाग्छु। ल म चाहिँ हिँडिसकेँ है यहाँबाट, अब किर्तिपुरबाट हिँडिसकेँ। यहाँबाट चाहिँ ठ्याक्क कलङ्की चोक होइन, त्यहाँबाट जाने है। फेरि दुई तिनजना त्यहाँबाट छ है मेरो आजको साथीहरू चाहिँ भन्नु। अनि यो स्टिकर है, आज चाहिँ यो सुदूरपश्चिमको ग्याम हुने भएकोले मैले स्टिकर लगाएको है। फेरि अहिले चाहिँ म ठ्याक्क आधी बाटोमा पुगेको छु है। ठ्याक्क सोध्दै सोध्दै जाँदा होइन, यहाँ ठ्याक्क सिधै जानुपर्छ अरे भनेको छ है त्यहाँ आन्टीले। फेरि पनि सोध्नुपर्छ, गाह्रो छ त, कहिले नआएको हो नि त यो बाटो। सोध्दै सोध्दै यहाँसम्म पुगेँ होइन। फेरि यहाँबाट ट्याक्क यहाँबाट जानुपर्छ है, सिधै सिधै जानुपर्छ। ठ्याक्क हाइस आइरहेको छ उता होइन, अनि जानुपर्छ होइन। त्यो हिँडिरहेको छु, एकैछिनमा पुग्नेछु। फेरि त्यहाँबाट पनि धेरै लामो यात्रा गर्नु छ फेरि आज चाहिँ हिँडेरै फेरि है। हुन्छ नि अलिक कोठामा बसी बसी आ ऊ होइन, ल यहाँ जानु पर्थ्यो उहाँ जानु पर्थ्यो, साथीहरूको फोटोसहरू देख्दा टिकटकहरू देख्दा होइन, त्यो होस् आफू पनि गइन्छ, बबालै हुन्छ। हेलो अङ्कल, यहाँ कलङ्की जाने बाटो कुन हो?
सिधै हो अब, सिधै सिधै।
सिधै सिधै हो नि? ल ल ल ल ल, हस् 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 हुन्छ, ओके। ल ल ल, सोध्दै दुई पाइला नै हिँड्दै सोध्नुपर्छ है फेरि, किन भनेपछि यहाँ चाहिँ बिर्सिन्छ कि फेरि उता गयो यता गयो भन्दा गाह्रो हुन्छ त, फेरि वेटिङमा छन् कि फेरि यहाँबाट म बाटो बिर्सिएँ होइन, अब कहाँ जानुपर्छ होइन। यहाँबाट ठ्याक्क यस्तो छ है, अब यहाँबाट गइदिन्छु कस्तो हुन्छ होइन। अब चाहिँ फेरि यता पुग्ने हो कि उता पुग्ने हो, ठ्याक्क मैले जानुपर्ने भनेको कलङ्की चोकमै हो होइन। गइरहेको छु नि त, फेरि यहाँ आन्टी हुनुहुन्छ, सोध्छु म। हेलो आन्टी, यहाँ चोकमा जाने बाटो कुन हो कलङ्की?
यताबाट गयो।
यतैबाट सिधै जाने हो?
यताबाट ठ्याक्क त्यो कलेजमा निस्केर रातो कलेजमा चौकी आउँछ, चौकीबाट।
हजुर हजुर, ल ल ल, धन्यवाद है, धन्यवाद। ल ल, ठ्याक्क सोधियो, अब यही बाटो रहेछ होइन, ठ्याक्क यही बाटो रहेछ, गइरहेको छु। अब बवाल हुने भयो आजको यात्रा खत्रै हुन्छ नि त फेरि। यस्तो छ कि बाटो चाहिँ फेरि तपाईँले हेर्न सक्नुहुन्छ। आम्बो पुरै ऊ रहेछ त भाइ, कोप्चेमा रहेछ नि त फेरि होइन। ठिक्क यहाँ पुल चढिरहेको छु के, एकैछिन दाइलाई सोध्छु नि त। दाइ यो चोक कहाँनिर हो कलङ्कीको? यसै हो?
यो यहाँबाट सिधै जानु, चोकै पुग्नु।
ल धन्यवाद। ल ठ्याक्क अब चोकमै पुगिने भयो, अब हल्का मात्र छ मैले जानुपर्ने यो यता है। पुगिसकेँ म चोकनिर, ठ्याक्क अब देखिरहेको छु चोक उतानिर है। अब चाहिँ खुसी लाग्यो, अब सोध्नु पर्ने भएन। अब बहिनी मेरो ठ्याक्क साथी छ भनेको थियो नि, त्यो चाहिँ मेरो बहिनी हो है, फर्स्ट अब बहिनी। ल ठ्याक्क म कलङ्कीको चोकमै पुगेँ होइन, चोकमै पुगेँ। बहिनी आइरहेको छ, बहिनीलाई नि मैले कल गरिसकेँ। चोक चाहिँ यो छ है फेरि। ल यहाँ ट्याक्क लगाएर बहिनीहरूसँग भेट भयो होइन। यता बहिनीहरू हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। ट्याक्क मेरो साथी भनेको थिएँ नि, आइरे उता पनि आइरे आइरे ओए आइस आइस। ल हामी चाहिँ हामी नै हो, हाम्रो नै टिम हो होइन, जाने भनेको चाहिँ हामी नै हो। कस्तो मजाको यात्रा हुनेछ आजको चाहिँ, आजको यात्रा नि यादगार हुनेछ है फेरि, बबाल बबाल खतरा होला है फेरि। ल धारासम्म पुग्यो, अब पानी खाँदै है।
आम्बो कति राम्रो कति मिठो पानी हो। आइच ल ल म चाहिँ कडा खाइदिएर है फेरि। आम्बो ल ल ल ल ल हेर हेर, लास्टै गाह्रो बाटो रहेछ के, थाकियो त। उता अगाडि बहिनीहरू होइन, पछाडि फेरि यो आरती बहिनी छ होइन। हाम्रो फ्यान भएर आउन नि गाह्रो रहेछ नि त फेरि। तर आज मैले यो स्टिकर होइन लगाएपछि सुदूरपश्चिमले ड्याङ्ग छक्कै छक्कै हानिदिन्छ के। पछि ट्याक्क घर आएर हेर्छु जित्छ के जित्छ। ल ठ्याक्क हामी यहाँ पुग्यौँ है। खै थाहा छैन ठाउँको नाम चाहिँ, उहाँलाई थाहा छ।
हसनटार।
हसनटार रे ठाउँको नाम होइन। तपाईँले यहाँबाट राम्रो भ्यू देख्न सक्नुहुन्छ नि फेरि। यता कस्तो राम्रो छ है बाटो, कडा छ यहाँको फेरि। हाम्रो ठ्याक्कै घर जस्तो के उहाँ गएको के हामी चाहिँ के त्यो ऊ भन्छन् नि कोप्चे भन्छन् नि, कोप्चे जस्तो बाटो छ कि यो चाहिँ।
कोप्चे भन्छ नि, कोप्चे जस्तो बाटो छ कि यो चाहिँ।
पुरै के पुरै झाडी झाड छ के, झाडीमा भन्छन् नि यो। यता यस्तो हेर्न सक्नुहुन्छ फेरि यहाँ उता उता आइच उता बहिनी गइरहेछ पुरै अगाडि, यता हाम्रो पछाडि आउनेहरूको अवस्था नि त्यस्तै छ। तर यहाँबाट माथि पुग्दाखेरि चाहिँ कडै हुन्छ कि, बबाल आउँछ नि त फेरि। हामी जुन ठाउँमा हाम्रो आजको गन्तव्यमा जब पुग्छौँ नि, त्यहाँ पुगेपछि आहा वाउ भन्ने ऊ आउँछ के मनमा चाहिँ, हो स्वर्ग पुगे जस्तो छ लाग्छ के। म चाहिँ फर्स्ट टाइम हो, यिनीहरू चाहिँ 3-4 चोटि गइसक्यो होइन। उता बहिनी आम्बो कति राम्रो पछाडि काठमाडौँ है फेरि। फेरि म पनि जान्छु यो उतानिर दुईवटा बहिनीहरू पुगिसक्यो पुरा है। तपाईँहरूले काठमाडौँ देख्न सक्नुहुन्छ उतानिर है, कडा होला बबाल छ नि उता। आहा पुरा घरै घर। ल आउँदा आउँदै चाहिँ हामीहरू यहाँ पुग्यौँ क्या ठ्याक्क कलङ्की भ्यू पोइन्ट रिसोर्टमा है। यहाँ चाहिँ प्लेन रहेछ क्या फेरि ट्याक्क यो चाहिँ ठ्याक्क म्युजिसियन रहेछ। यहाँ चाहिँ जानलाई फेरि टिकट लाग्छ नि त है। यो यात्रा गर्दाखेरि कस्तो राम्रो लाग्छ नि त मनैदेखि, आहा भन्ने होला फिल आउँछ नि त होइन। ओहो कस्तो मजा आउँछ के। ल घरमै बस्यो भने त होइन हुन्छ नि त, ए यहाँ गएन त्यहाँ गएन, ल साथीहरूले त पोस्टै पोस्टै गरिदिइरहेछ, घुमिरहेछन् होइन, यो चिसोमा बबाल घुमिदिइरहेछन् भन्ने जस्तो फिल हुन्छ। फेरि हामी पनि ट्याक्कै आइदियौँ के, त्यही भएर चाहिँ आफूलाई चाहिँ ए पछुतो चाहिँ नहोस् भनेर है फेरि। आहा कस्तो राम्रो फिल के, एकदमै राम्रो, पुरै पहाडमा गएको जस्तो फिल आयो के होइन। उता पछाडि बहिनीहरू छन् है, अनि म चाहिँ अगाडि खतरा अरे,
अनि म चाहिँ अगाडि खतरा रे।
उता हिमाल नि, आहा कडा कडा कडा।
हामीले अस्ति एक भिडियो बनाउँथे।
ल तम नि बोल न अब।
नमस्ते गाइस। नमस्ते गाइस। ल है कडा।
कडा कडा कडा। अब आफ्नै भाषामा आउँछ फेरि भ्लग है अहिलेबाट चाहिँ है, खतरा होला कडा होला ध्यान बबाल होला है फेरि। बेल बोल्दु भन्ने होला को को नि तैँ है।
मुई त नु, अह मुई त नु।
यो चाहिँ लास्ट मान्छे यहाँ कल लाग्दै भने अब यहाँबाट
अझै लाग्छ 1-2 घन्टा, 1 घन्टा अझै लाग्छ, 1 घन्टा लाग्ने हो।
आफ्नै भाषामा कुरा गरी यार, पुरै नेपाली झारिदिइरहेको छ यार त्यसले चाहिँ होइन। हाम्रै भाषामा कुरा गर्नु पऱ्यो त क्या, कसो तमले त भन थक्काइ सम्झा त आमा बुप कहाँ गयो यहाँ आज?
बुप कहाँ गयो यहाँ आज? बाख्रा चराउनु गयो नि के हो ए बुप त।
हाम्रो बहिनीहरू पुरै बोलिरहेको छैनन् के,
बोल्न।
बोल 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 बोल। त्यो हेमुलाई चाहिँ पुरा हाई मात्र आउँछ कि, बार बार हाई गरिरहेछ।
अर्को खोइ यहाँ हुन्छ नि, कसले डिलिट गरे होइन
तैँतिर फेस हो त के भएर बोलीमै चाहिँ हुनु पऱ्यो कि खासमै चाहिँ त्यो फेस हो चाहिँ हल्का के नै के फेसैमै त हो, निको हुने निको
त्यही त्यो बोलन जे के अर्को यहाँ न
हो, मेरो भने एक्सप्रेसन हो।
आउने मतलब हल्का कमेडी टाइपको आउँछ नि त। ऊ त्यो बहिनीलाई अघि भनिदिनु नि त नमस्ते भन्नु हो, त्यो होला चाहिँ बबाल थियो कि कडा होला त्यो। फर्स्ट यहाँ बन्डाना जान भन्नेको हो सब अगाडि कैको प्लान
यो
मेरो
हो तेरो हो? ल यहीको प्लान हो यहाँ बन्डाना जान भन्ने। अब कसो रहेछ अब तहीँ जाइबाट थाहा हुन्छ, निको नभ्यापट्टि।
निकै भ्या
अब यसैलाई हान्नु सबौले एक एक चुट मात्र।
जिको नै
आज मेरा बहिनीहरू यसा छन् पुरा। यहाँ बहिनी चाहिँ तैँलाई लगाएको कपडा के रे वान पिस रे पुरा जेन्ट्समा। अनि यहाँ कुर्ता सुरुवालवाला, फेरि मलाई त कुर्ता सुरुवालवाला बबाल मनपर्छ है। खै खै देखिए त।